कोरोना भाइरस संक्रमणबाट बच्न हातमा प्रयोग गरिने स्यानिटाइजरको अभाव भएपछि सरकारी औषधि उद्योगले नै उत्पादन थालेको छ। नेपाल औषधि लिमिटेडले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप प्रतिदिन 15,000 बोतल स्यानिटाइजर उत्पादन गरिरहेको छ।
बजारमा स्यानिटाइजर अभाव नहोस् भनेर यो स्यानिटाइजरहरू दिनको 15,000 बोतलसम्म बनाइरहेको यहाँ नेपाल औषधि लिमिटेडले जानकारी दिएको छ। र नेपाल औषधि लिमिटेडको स्यानिटाइजर अहिले विभिन्न सरकारी निजी अस्पतालहरूले माग गरिरहेका छन्, तर स्वास्थ्य मन्त्रालयले भने हेरेर कुरा गरेर मात्रै फर्किएको छ। यही स्यानिटाइजर विदेशबाट, चीनबाट आयात गर्न लिस्ट बनाएको जुन स्वास्थ्य सामग्री लिस्टमा स्यानिटाइजर पनि छ, तर यसरी सरकारी उद्योगले नै WHO मापदण्ड पुरा गरेर बनाएको स्यानिटाइजर स्वास्थ्य मन्त्रालयले खरिद गरेको छैन। स्यानिटाइजरहरू बनिरहेको छ, प्रतिदिन कति बन्छ?
हामी अहिले हाम्रो एभरेजमा चाहिँ यो नयाँ प्रोडक्ट भएकोले हामी चाहिँ पर डे 15,000 हाराहारीमा चाहिँ उत्पादन सुरु गरिसक्यौँ। बजारको माग पनि राम्रो छ अहिले।
यो स्यानिटाइजरको मूल्य चाहिँ कति छ अहिले बजारमा सर?
पर डे बजारमा रिटेल प्राइस हामीले 175 रुपियाँ राखेका छौँ हामीले, तर 100 एमएलकै बजारमा अहिले अरू जुन प्राइभेटहरूको हजुरले हेर्नुभयो भने 225देखि 300को हाराहारी बिचमा पाइन्छ र
175। भनेपछि अन्य स्यानिटाइजर भन्दा यो धेरै सस्तो, सुलभ पनि भयो र WHO ले मापदण्ड पुरा गरेको, WHO को मापदण्ड पुरा नै भयो।
सुलभ पनि भयो। अझ हामी हजुर एकदम त्यो पनि भयो। र जनताको लागि चाहिँ भोलि कहीँ पसलमा किन्न पाइनँ भने सिधै यहीँ आएर पनि खरिद गरेर लान सक्ने व्यवस्था हामीले मिलाएका छौँ अहिले। हजुर कसैले चाहियो भने सेल्फ छ हाम्रो, हामी जतिखेर पनि एउटा दुईवटा पाँचवटा दसवटा पनि हामी जति पनि दिन सक्छौँ।
सरकारी एकमात्र औषधि लिमिटेड नेपाल औषधि लिमिटेडले यो स्यानिटाइजरहरू बनाइरहेका।